गीत राम्रै गीतहरू भएको तर दर्शकमाझ कम चिनिएको गायक भन्छु कि म तपाईँलाई, यो स्वीकार्नुहुन्छ कि नै?
एकदमै। मलाई पनि यो भएको कुरा, मलाई मेरो पनि एउटा भनौँ न एउटा घटना भनौँ अथवा एउटा रमाइलो क्षण, मलाई एक दुई ठाउँमा के भन्नुभएको छ भने तपाईँ पनि गायक हो होइन, अन्त मौसम गुरुङ जस्तो गीत गाउनुहोस् न, कस्तो राम्रो गीत गाउनुहुन्छ। म आफैलाई स्वयंलाई भन्नुभएको छ क्या, म आफैलाई
ए तपाईँ आफैलाई त्यो दर्शकले भने
दर्शकले कतै जाँदाखेरि अब भनौँ न कुनै क्षणमा अब कतै गीत गाइँदाखेरि अब कोही साथीभाइहरू भेट्दाखेरि तपाईँ कलाकार हुनुहुन्छ है, तपाईँले पनि मौसम गुरुङ जस्तो गीत गाउनुहोस् न। एकचोटि मुगलिनमा भएको छ, एकचोटि दमौलीमा।
कस्तो त्यो प्रसङ्ग थोरै सुनाइदिनु त, कहाँ जाँदै हुनुहुन्थ्यो, कुन दर्शकले भनेको?
हामी कार्यक्रमको लागि हामी गोर्खा गएको थियौँ है, गोर्खा गएको थियौँ।
ओके।
त्यसपछि हामी त्यो पारिपट्टि माछा खाने ठाउँनिर त्यो अलिक पुरानो पुल छ नि, पुरानो पुलमा चाहिँ हामी टिकटक बनाउने क्रममा हामी दुई चारजना साथीहरू थियौँ। त्यसपछि अब त्यहाँ चाहिँ दुर्गेश थापा हुनुहुन्थ्यो है भाइ, उहाँसँग चाहिँ सबैजना झुमिराख्नु भएको थियो र हामी चाहिँ साइडमा बसेर गीत, तपाईँ पनि कलाकार हुनुहुन्छ अनि यही मुगलिनको पुल सम्बन्धी गाउनुभएको मौसम गुरुङले गीत गाउनु त्यस्तै त्यस्तै गीत गाउनुहोस् न तपाईँ पनि भन्नुभएको थियो मैले दुई तिनजना दिदीहरूले। अनि त्यो मलाई
अनि त्यो बेलामा तपाईँको मनले के सोच्यो, के भन्यो?
होइन, एकचोटि एउटा कुरा चाहिँ मलाई कस्तो भने एकपट्टि चाहिँ मलाई खुसी पनि लाग्यो।